दुई पटकको परमाणु बमको आक्रमण, भूकम्प, सुनामी र आर्थिक मन्दी। संसारका अधिकांश देशहरू यस्ता विपत्तिबाट कहिले पनि उठ्न सक्दैनन्, तर जापान जसले यी सबै विपत्तिलाई मौका बनायो। आज केवल प्रविधिमा नभएर शिक्षादेखि संस्कृति, व्यापारदेखि जीवनशैलीसम्मका सबै क्षेत्रमा जापान एक सफल देश बनिसकेको छ। तर प्रश्न उठ्छ, किन? किन जापानले हाम्रो जस्तो साधारण देश भएर पनि असाधारण सफलता पायो? के जापान सुरुदेखि नै सफल थियो त? किन एक सामान्य जापानी मजदुरमा पनि उच्च सोच, कर्तव्यबोध र आत्मअनुशासनको आदर्श देखिन्छ त? यसको जवाफ उनीहरूको अनब्रेकेबल माइन्डसेट हो। हुन पनि भत्किएको घर, बिल्डिङहरू पुनः बनाउन सकिन्छ, तर माइन्डसेट बलियो भएन भने जति नै स्रोत साधन भए पनि परिवर्तन र प्रगति सम्भव छैन। कहिल्यै हार नमान्ने यस्तो अटुट माइन्डसेटको लागि उनीहरूले आफ्नो पुरानो दर्शनलाई अपनाएका छन्। उनीहरूको यो दर्शन केवल दर्शन मात्र नभएर उनीहरूले दैनिक अपनाउने तरिकाहरू हुन्, जसलाई प्रयोग गरेर एउटा साधारण व्यक्ति पनि असाधारण योद्धा बन्न सक्छ। यो एउटा जीवन जिउने कला हो, जसले तपाईँलाई कम्फर्ट जोनबाट डिसिप्लिनतर्फ, कन्फ्युजनबाट क्ल्यारिटीतर्फ र फेलियरबाट सक्सेसको बाटोमा लैजान्छ। आज हामी 5 जापानिज सक्सेस ह्याबिटको बारेमा कुरा गर्दैछौँ, जुन जापानको पुरानो दर्शनबाट लिएको हो र जसलाई फलो गरेर जापानिजहरूले सफलता हासिल गरेका छन्। तपाईँ पनि आफ्नो पुरानो जीवनशैलीलाई त्यागेर जीवनलाई सफलताको यात्रामा अघि बढाउन चाहनुहुन्छ भने यी 5 ह्याबिट तपाईँको जीवन टर्निङ पोइन्ट हुन सक्छन्। आउनुहोस् जानौँ ती 5 ह्याबिट के के हुन् त। नम्बर 1, इकिगाई। इकिगाईको अर्थ जीवनको उद्देश्य हो। यो एउटा यस्तो भावनात्मक र व्यवहारिक दिशा हो जसले मानिसलाई हरेक बिहान उत्साहपूर्वक उठ्ने प्रेरणा दिन्छ। इकिगाई विशेष गरी जापानको ओकिनावा नामक टापुका मानिसहरूको दीर्घायु र सुखी जीवनको रहस्यको रूपमा चिनिन्छ। Ikigai, the Japanese secret to a long and happy life नामक विश्व प्रसिद्ध पुस्तकमा यो अवधारणालाई स्पष्ट रूपमा व्याख्या गरिएको छ। त्यसमा लेखकले भनेका छन् कि इकिगाई पत्ता लगाउने मानिसहरू बढी सक्रिय, मानसिक रूपमा सन्तुलित र जीवनमा सन्तुष्टि भएको अनुभव गर्छन्। इकिगाई चारवटा महत्त्वपूर्ण कुराको सङ्गम हो, जुन कुरा तपाईँ प्रेम गर्नुहुन्छ, जुन तपाईँ राम्ररी गर्न सक्नुहुन्छ, जुन समाजलाई आवश्यक छ र जसबाट तपाईँ आर्थिक रूपमा टिक्न सक्नुहुन्छ। यी सबै पक्षहरू मिल्दा तपाईँले यस्तो जीवन जिउन थाल्नुहुन्छ जुन तपाईँका लागि मात्र नभएर अरूका लागि पनि जीवन उपयोगी बन्दछ। यदि तपाईँको जीवन हाल निराशाजनक, दिशाहीन वा असफल भइरहेको छ भने इकिगाई खोज्नु एउटा पुनर्जागरण बन्न सक्छ। यसका लागि तपाईँले आत्मचिन्तन गर्नुपर्छ। बाल्यकालदेखि मन परेका कुराहरू सम्झनुहोस्। कुन काम गर्दा तपाईँ समयको होस गुमाउनुहुन्छ वा अरूले कुन कुरामा तपाईँको प्रशंसा गर्छन्? यस्ता प्रश्नले तपाईँलाई तपाईँको वास्तविक उद्देश्य भेट्नको लागि मद्दत गर्दछ। एकपल्ट इकिगाई पत्ता लगाइसकेपछि जीवन केवल गुजार्ने कुरा नभएर मनले अनुभूति गर्ने यात्रा बन्छ। तपाईँको काम केवल पैसाको लागि हुँदैन, त्यो तपाईँको आनन्द, तपाईँबाट अरूले पाउने फाइदा र तपाईँको आन्तरिक सन्तुलनको स्रोत हुनेछ। इकिगाई जस्तो जीवन दर्शनले खराब अवस्थाबाट बाहिर निकालेर तपाईँलाई सफलता, आनन्द र सन्तुलनको बाटोमा लैजानेछ। नम्बर 2, कोडावारी। कोडावारी भनेको कुनै पनि कामलाई जसोतसो गरेर पुरा मात्र गर्नु होइन, त्यो कामलाई आफ्नो आत्मअनुशासनको रूपमा लिएर ध्यान, धैर्यता र मेहनतको साथ यति उत्कृष्ट तरिकाले गर्नु हो कि त्यसले आफैलाई पनि गर्व होस् र अरूलाई पनि प्रेरणा मिलोस्। जापानमा साना साना कामका लागि पनि कोडावारीको अभ्यास गरिन्छ। कोडावारीको सबभन्दा प्रसिद्ध उदाहरण हुन् जापानका सुसी मास्टर जिरो ओनो। उनले 90 वर्ष नाग्दासम्म पनि हरेक दिन एक्सलेन्सका साथ सुसी बनाउने काम गर्छन्। उनले हरेक दिन माछा, चामल, सस र बनाउने तरिकामा सुधार ल्याउने प्रयास गरे, जसले गर्दा उनलाई 3 मिसेलाइन स्टारले सम्मान गरिएको छ। उत्कृष्टता केवल गन्तव्य नभएर दिनहुँको अभ्यास हो। कोडावरी अपनाउनको लागि पहिले तपाईँसँग जुनसुकै सानो वा ठुलो काम छ त्यसलाई गहिराईबाट बुझ्ने र सुधार गर्ने इच्छा हुनुपर्छ। सुरुवातमा सानो सुधार र निरन्तर अभ्यास गर्नुहोस्। तपाईँको काम, बोली, व्यवहार वा सेप जुनसुकै होस् त्यसमा उत्कृष्टता खोज्ने बानी बसाल्नुहोस्। साथै कोडावरीले हामीलाई सिकाउँछ कि सफलता केवल लक्ष्यमा पुग्ने कुरा नभएर यात्रा आफै कति उत्कृष्ट बनायौँ भन्ने हो।
जब तपाईँ आफ्नो काममा कोडावरी ल्याउनुहुन्छ, तपाईँ अरूभन्दा फरक देखिनुहुन्छ। तपाईँको क्षमता, आत्मविश्वास र नतिजा आफै बोलेको हुन्छ। त्यसैले कोडावरी कुनै जबरजस्तीको नीति होइन। यो तपाईँको काम र जीवनप्रतिको प्रेम, इमान्दारिता र समर्पण हो। नम्बर 3, सिकाता गानाई। कहिलेकाहीँ 100% मेहनत गर्दा पनि हामीले सोचे जस्तो परिणाम आउँदैन। यस्तो अवस्थामा हामी फ्रस्ट्रेट हुन्छौँ। यस्तो अवस्थामा सिगाता गानाईले तपाईँलाई आफैमा विश्वास गर्न सिकाउँछ। सिगाता गानाईको अर्थ हो जुन कुरा आफ्नो हातमा हुँदैन त्यो कुरालाई स्वीकार गर्नु। यसको प्रयोग तब गरिन्छ जब कुनै कुरा तपाईँको नियन्त्रणभन्दा बाहिर हुन्छ र त्यसमा परिवर्तन सम्भव हुँदैन। सिगाता गानाईले भन्छ, जुन कुरा परिवर्तन गर्न सकिन्न त्यसलाई सहजतापूर्वक स्वीकार गरी त्यसको भार नबोकी जीवन अगाडि बढाउनुपर्छ। यसले हाम्रो मनलाई हलुका बनाउँछ, अनावश्यक तनाव हटाउँछ र हाम्रो ध्यान समाधान, सुधार र भविष्यतर्फ मोड्दछ। सफलताको यात्रामा सिगाता गानाई अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामी जीवनमा बारम्बार त्यस्ता परिस्थितिबाट गुज्रन्छौँ जहाँ हाम्रा सबै योजनाहरू विफल हुन्छन्। अरूको व्यवहारले हामीलाई असर गर्छ वा समय हाम्रो अनुसार नचल्न सक्छ। यदि हामी ती सबै कुरालाई नियन्त्रण गर्न खोजिरह्यौँ भने निराशा मात्र हात लाग्दछ। त्यसैले कुनै कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ भने प्रयास गर्नुहोस्। यदि परिवर्तन गर्न सक्नुहुन्न भने त्यसलाई स्वीकार गरेर समाधान वा विकल्प खोज्नुहोस्। यसले तपाईँलाई थप व्यवहारिक, शान्त र प्रभावकारी बनाउँछ। नम्बर 4, वाबिसबी। वाबिसबी एउटा यस्तो जीवन दर्शन हो जसले जीवनका अपूर्ण, टुटेका र अस्थायी पक्षहरूको सुन्दरता हेर्न सिकाउँछ। वाबीले सादगी, शान्त जीवनशैली र विनम्रतालाई जनाउँछ भने साबीले समयसँगै आएको परिवर्तन, बुढ्यौली, क्षय र टुटेको अवस्थामा पनि लुकेको सौन्दर्यतालाई जनाउँछ। आजको समाज जहाँ हरेक परिपूर्ण देखिनुपर्ने दबाव हुन्छ, जस्तो कि सुन्दर शरीर, सफल करियर र धनी जीवन, तर यहाँ वाबिसबीले भन्छ कि जीवन सधैँ परिपूर्ण हुँदैन, तर त्यही अपूर्णतामा साँचो सौन्दर्यता लुकेको हुन्छ। हामी सबै पर्फेक्ट हुँदैनौँ। हामी सबैमा केही न केही कमी कमजोरी हुन्छन्। हामीलाई हरेक समय पर्फेक्ट देखिनु आवश्यक छैन, किनकि इम्पर्फेक्ट कुराहरू सधैँ रियल हुन्छन्। त्यसैले हरेक व्यक्तिले आफ्ना कमजोरी, शरीरको परिवर्तन, उमेरसँग आएका अनुभव र जीवनका अधुरा पक्षहरूलाई आत्मीयताका साथ स्वीकार्नुपर्छ। जब हामी हाम्रा गल्ती, चोट र विगतलाई लुकाउनुको सट्टा स्वीकार्न सिक्छौँ, तब हाम्रो मन हलुका हुन्छ, जसले जीवनलाई सहज र सरल बनाउँछ। नम्बर 5, काइजेन। काइजेनको अर्थ हो निरन्तर सुधार गर्दै जानु। काइजेनको अनुसार कुनै पनि ठुलो परिवर्तन रातारात हुँदैन। सानो तर निरन्तरको सुधारले नै दीर्घकालीन रूपमा सफलता दिलाउँछ। चाहे त्यो तपाईँको व्यक्तिगत बानी होस् या व्यवसाय, अध्ययन, स्वास्थ्य वा सिप होस्, प्रत्येक क्षेत्रमा साना सुधारहरू गर्दै जानु नै काइजेनको अभ्यास हो। यो सोच पहिलोपटक जापानका उद्योगहरूमा लागू गरिएको थियो। विशेष गरेर टोयोटा कम्पनीमा हरेक कर्मचारीलाई आफ्नो काममा सानो सुधार ल्याउन प्रोत्साहन दिइन्थ्यो। यसको नतिजा थियो उत्पादनमा गुणस्तरको वृद्धि, समयको बचत र लागतको नियन्त्रण। आज पनि यो सोच विश्वभर लिडरसिप, बिजनेस, एजुकेसन र सेल्फ डेभलपमेन्टमा प्रयोग हुँदै आएको छ। मलाई लाग्छ काइजेन हामी सबैका लागि सफलता पाउने अत्यन्त शक्तिशाली तरिका हो, किनभने धेरैजसो मानिसहरू एकैपटकमा ठुलो परिणाम खोज्छन्, जुन सही बानी होइन। काइजेनले हामीलाई धैर्य, अनुशासन र निरन्तर अभ्यासमा विश्वास गर्न सिकाउँछ। जब तपाईँ प्रत्येक दिन थोरै सुधार गर्दै जानुहुन्छ, तब समयसँगै ती सुधारहरू एक विशाल सफलतामा परिणत हुन्छन्। त्यसैले काइजेन केवल सुधार गर्ने तरिका नभएर एउटा प्रभावशाली विचार पनि हो, जसले तपाईँलाई जीवनको हरेक क्षेत्रमा स्थायी प्रगति, आत्मसन्तोष र सफलता दिलाउन मद्दत गर्नेछ। यी थिए जापानिज सक्सेसका 5 तरिकाहरू जसले तपाईँलाई एक साधारण व्यक्तिबाट परिवर्तन गरी अरूभन्दा फरक र प्रभावशाली बनाउँछन्। जीवनमा कहिलेकाहीँ त्यस्तो मोड आउँछ जहाँ लाग्छ कि अब केही पनि सम्भव छैन, सपना अधुरा छन्, आत्मबल कमजोर हुन्छ र चारैतिर निराशा मात्रै देखिन्छ। तर याद गर्नुहोस्, तपाईँसँग अझै समय बाँकी छ र आफूलाई परिवर्तन गर्ने शक्ति पनि तपाईँभित्रै छ। साँचो परिवर्तन त्यति बेला सुरु हुन्छ जब हामी आफूलाई स्वीकार्न थाल्छौँ, परिस्थितिसँग जुझ्न थाल्छौँ र निरन्तर सुधारमा विश्वास राख्छौँ। यदि तपाईँ आज बसिरहनु भएको छ भने यो समय फेरि उठ्ने हो। नयाँ सोच, नयाँ दृष्टिकोण र दृढ आत्मबलको साथ जीवनलाई पुनः आकार दिने समय हो। त्यसैले जीवनमा सफलता, सन्तुष्टि र समृद्धि चाहनुहुन्छ भने यी 5 जापानिज टेक्निकहरू आफ्नो जीवनमा लागू गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।